रामबहादुर तामाङ भाइले एकदमै आशिषपूर्ण गवाई भन्नुभयो है। र उहाँले सबै कुरा त भन्न भ्याउनु भएन, उहाँको लामो छ गवाई। र विशेष गरी उहाँ हाम्रो पहिलो हाम्रो मण्डली सुरु गर्दा हामीसँग माथि हुनुहुन्थ्यो। पछि मण्डली सुरु भएको एक महिनामै उहाँको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि उहाँको तल्लो साइड चल्दै नचल्ने भयो र त्यो एक्सिडेन्टबाट परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको कुरा उहाँले भन्नुभयो। आमेन। र पहिले उहाँ ज्याला मजदुरी काम गर्नुहुन्थ्यो, कहिले पाउने कहिले नपाउने, कहिले हुने कहिले नहुने। अहिले चाहिँ उहाँले थाहै जागिर पाउनुभयो। आमेन। अब हेर्नुहोस् त, अब यसो हेर्दाखेरि परमेश्वरलाई विश्वास गरेर धेरै कुरा उहाँले है गुमाए जस्तो, तिमीले विश्वास गरेर यस्तो पो भयो भनेर मान्छेले कुरा पनि काटे होइन। उहाँको श्रीमतीले पनि विश्वास विश्वास भन्थ्यो, तिमी त झन् एक्सिडेन्ट भएर झन् कुरा बिग्रियो भनेर भनेको थिए। तर अहिले सबै कुरा बुझ्दै जाँदा उहाँले धेरै आशिष पाउनुभयो। आमेन। र उहाँले त्यहाँ के अरे नमो बुद्धदेखि लुम्बिनी, लुम्बिनीदेखि बौद्धको हुलचेयर यात्रा पनि गर्न सक्नुभयो। अनि उहाँलाई हुलचेयर यात्रीको रूपमा धेरैले चिन्न पाए। अनि त्यसपछि त्यो स्पाइनल कर्ड इन्जुरी हस्पिटलमा के अरे उसको तालिम सेन्टरमा उहाँले अहिले जागिर गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई जे गर्नुहुन्छ असल गर्नुहुन्छ भन्ने त्यो उदाहरण हो है। हाम्रो परमेश्वर हाम्रो भलो गर्ने, हामीलाई के अरे राम्रो गर्नुहुने परमेश्वर हुनुहुन्छ। र परमेश्वरले हाम्रो लागि जे गर्नुहुन्छ त्यो असल गर्नुहुन्छ भन्ने त्यो एउटा उदाहरण उहाँले बताउनु भयो। र म आज तपाईँहरूको बिचमा यशायाहको पुस्तक है, तपाईँले अगाडि सुनिहाल्नुभयो, हाम्रो आज गुरुआमाहरू कतिजना उपवास बसेका छन्। र वास्तवमा यशायाहको पुस्तक 58 अध्यायले कस्तो उपवास बस्ने, कस्तो उपवास चाहिँ साँचो उपवास हो भन्ने कुरा प्रश्नसँग भनेको छ। र संसारमा कति मान्छे, कति धर्मका मान्छेहरू पनि उपवास बस्छन्, नबस्ने होइन। जस्तो कि हिन्दू धर्म मान्नेहरू हप्ताको मङ्गलबार, बुधबार के के बार उपवास बस्छन् होइन। त्यसै गरी यहुदीहरू पनि हप्ताको 2-3 दिन उपवास बस्छन्। अनि त्यस्तै मुसलमानहरू एक महिनाभरि यो रमजानको महिनाभरि उपवास बस्छन् है। तर परमेश्वरका जनले बस्ने उपवास कस्तो हुनुपर्छ, के संसारका मान्छेको जस्तै हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई प्रश्न पार्न गइरहेको छु। यसको लागि तपाईँले मसँग पढिदिनुहोस् यशायाहको पुस्तक 58 अध्याय। ल, तपाईँहरूले यशायाहको पुस्तक पाउनुभयो भने 58 अध्याय हामी हेर्नेछौँ। यहाँबाट प्रश्न हुनेछौँ कि साँचो उपवास के हो, हामी परमेश्वरका जनले गर्नुपर्ने उपवास कस्तो हुन्छ भन्ने कुरा यो खण्डमा प्रश्नसँग भनेको छ। यशायाहको पुस्तक 58 अध्याय तपाईँले पल्टाउनुहोस्। ल, तपाईँहरूले सुन्दै हुनुहुन्छ मेरो आवाज? आमेन। ल, म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, चर्को गरी करा नथाम, तुरैको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बाँझीपन र याकूबको घटनालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जति जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन्। परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र तपाईँ किन देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ। तिमीहरूका कामहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ। एउटाले अर्कोलाई दुष्ट मुद्दाले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तो हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालोले आफ्नो शिर झुकाउने र बाङ्गा खरानी ओछ्याउने दिन मात्रै यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकालाई मुक्त गराउन, हरेक जुवा बाँची दिन मैले चुनेको किसिमको उपवास यही हो र आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गालाई देखेर लुगा लगाइदिनु, आफ्नो जात भाइहरूलाई नलुक्नु होइन र? तब तिमीहरूका ज्योति बिहान चाहिँ फुटेर निस्किनेछ, तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ, परमप्रभुको महिमा चाहिँ पछिल्तिर रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूको सहायताको निम्ति बिन्ती गर्नेछौ, उहाँले भन्नुहुनेछ, म यहाँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियो र अरूहरूलाई अल ठाडो गर्न ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण रीतिले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूका आवश्यकताहरू पुरा गरिदियो भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ, तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ। आगोको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्किएका पर्खालहरू निर्माण गर्ने र बस्ने घरका निम्ति बाटो फेरि बनाउने भनिनेछौ। तिमीहरू मेरो सबात दिन तोडेनौ, मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भनेर परमप्रभुले सबातलाई आदरणीय ठान्यो र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियो। यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ। म तिमीहरूलाई देशका उच्च स्थानमा सहर तुल्याउनेछु। म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारी भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नुभएको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा पहिलो चरणमा साँचो उपवास होइन, झुटो उपवासको व्याख्या गरेको छ। साँचो उपवास कस्तो हुन्छ भन्ने कुरा यहाँ प्रश्न पारेको छ। र विशेष गरी परमेश्वरका जनहरू संसारको जस्तो झुटो उपवास बस्दैनन्। संसारका मानिसहरू, मैले अगाडि भने, धेरै धेरै उपवास बस्दछन्, तर त्यो बाइबल अनुसारको उपवास होइन। कतिपल्ट मान्छेहरूले त्यत्तिकै भोको बसेर आफूले धर्म कर्म गरेको एक किसिमको स्वाङ पार्छन्। तर हामी परमेश्वरका जनहरू त्यस्तो प्रकारको उपवास बस्नु हुँदैन। हामीले साँचो उपवास बस्नुपर्छ। बस्यो भने, होइन भने त्यत्तिकै भोक भोकै बसेर म उपवास बसेको छु भनेर अँध्यारो अनुहार देखाउने, रिसाउने, झर्कने गर्यो भने त्यसको अर्थ हुँदैन। म कतिजना विश्वासी देख्छु उपवास बसेको दिन धेरै झगडा गर्छन्, धेरै रिसाउँछन् है। अनि मैले यसो विचार गर्छु किन यस्तो भयो त भन्दाखेरि त्यो जबरजस्ती उपवास बसेको कारण त्यस्तो भइरहेको छ। परमेश्वरले नै अगुवाई गरेको भए, परमेश्वरले नै प्रेरणा दिएको भए, परमेश्वरले नै उनीहरूलाई त्यो कुरा है सिकाउनु भएर उपवास बसेको भए त्यस्तो गर्ने थिएन है। अनि उपवास बस्यो हैन, एकदमै उनीहरू रिसाउने, एकदमै झर्किने, एकदमै कुरा काट्ने है। अरू दिन थोरै कुरा काट्थे भने उपवासको दिन धेरै कुरा काट्छन् विश्वासी पनि। तर अब त्यसो हो भने तिनीहरूले साँचो उपवास बसिराखेको छैन। साँचो उपवास भनेको के हो? अझ परमेश्वरमा नम्र हुने, अझ परमेश्वरको उपस्थितिमा जाने र हर पल हर क्षण हैन, हर उसको क्रियाकलापबाट परमेश्वरको बढाइ गर्ने, परमेश्वरको जय जयकार गर्ने चाहिँ साँचो उपवास हो। आमेन। र यहाँ चाहिँ यहाँ उपवास बसे परमेश्वरलाई मन परेको छैन। उपवास बसेर उनीहरूले प्रार्थना गर्दैछन्, तर यहाँ उनीहरूको सुनाइ भइरहेको छैन। परमेश्वरले उनीहरूको प्रार्थनाको उत्तर दिइराख्नु भएको छैन। किनभने त्यो उपवास झुटो उपवास थियो है। त्यत्तिकै मान्छेले झुटो उपवास पनि बस्छन्। मैले भने संसारको मान्छे मात्र होइन, परमेश्वरका मान्छे पनि कहिलेकाहीँ त्यस्तो मिस्टेक गर्छन्। तर परमेश्वरले कहिले पनि परमेश्वरले झुटो खालको उपवास बस्नुको लागि हामीलाई उत्साह दिनुहुन्न, प्रेरणा दिनुहुन्न, हामीलाई अराउनु पनि हुन्न। हामीले बस्ने हो भने साँचो उपवास बस्ने हो। आमेन। र झुटो उपवास बस्नुभन्दा नबसेकै राम्रो भन्छु म त है। तर कतिजना होइन झुटै भए पनि बसाउन भन्छन्, त्यो राम्रो होइन है। साँचो प्रकारले उपवास बस्नुपर्छ। र यहाँ भन्छ कि मैले यस्तै उपवास सुनेको हो है, एक दिन मात्र विनम्र उपवास बसेको दिन फेरि कतिजना उपवास बस्यो भने एकदम नम्र जस्तो, एकदमै आत्मिकी जस्तो, एकदमै इमान्दारी जस्तो, दोस्रो दिन त फेरि त छाडा छाडा भइहाल्यो है, घमण्डी भइहाल्यो भने त्यो पनि भएन है। र उपवास मैले सुनेको उपवास यस्तै हो, मानिसहरूले आफैलाई एक मात्र दिन विनम्र राख्ने, के निगालोले आफ्नो शिर झुकाउने, भाङ्रा खरानी उच। अब पहिले पहिले यहुदीहरूको पारा अनुसार, यहुदीहरूको चलन अनुसार मान्छेहरू उपवास बस्दाखेरि भाङ्रा लाउने, कतिले कपाल खर्ने, विभिन्न थरी थरी थियो है, अर्थात् उपवास बसेको देखाउने। तर यहाँ चाहिँ यहाँ विशेष गरी यहाँ 9 पददेखि भन्छ कि यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औला ठाडा गर्न र ईर्ष्यापना गर्न बोल्न त्याग्यौ, हामीले साँचो प्रकारको उपवास बस्यो भने अरूहरूको विरुद्धमा औला ठाडो नगर्ने, अरूहरूसँग ईर्ष्या नगर्ने, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूको निम्ति दियो, अत्याचारमा परेकालाई आवश्यकता पुरा गरिदियो, अत्याचारमा परेका मान्छेको लागि सहायता अनि समस्यामा परेकाहरूको लागि आफू समाधान हुनु भनेको त्यो एक किसिमको साँचो उपवास है। र तिमीहरूले रात मध्य जिन्छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुन्छ, घामको हुकुम गर्नु परेको ठाउँमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ है। एकदमै घटी कमजोरीमा पनि यदि हामीले साँचो प्रकारको उपवास बस्यौँ भने त्यहाँ सहायता हुनेछ। कतिजना मान्छेले रोगी बिरामीको लागि साँचो उपवास बसेर प्रार्थना गर्छन्, त्यहाँ छुटकारा आउँछ। साँचो उपवास बसेर उनीहरूले त्यो बिरामीको लागि प्रार्थना गर्छन्, त्यहाँ चङ्गाइ आउँछ। आमेन। र यदि साँचो प्रकारले हामीले उपवास बसेर प्रार्थना गरेनौँ भने कतै कहिलेकाहीँ हुँदैन है। र साँचो प्रकारले उपवास बस्नु धेरै महत्त्वपूर्ण कुरा छ भन्ने हुन्छ। र नसुक्ने पानीका मूल चाहिँ हुनेछौ, तिमीहरूका मानिसले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिमीहरूले उठाउनेछन्, तिमीहरू भत्किएका पर्खाल निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि बनाउने भनिनेछौ। आमेन। बाटो भत्किएको ठाउँको लागि पनि जब हामी उपवास सहित प्रार्थना गर्छौँ, त्यहाँ आशिष आउने, त्यहाँ निर्माण हुने, त्यहाँ बाटो बन्ने कुराको कुरा है। र अब यो विशेष गरी यो उपवास सम्बन्धी है त्यो नयाँ करारमा पनि छ। तिमीहरू उपवास बस्दा शास्त्री र फरिसी जस्ता नहो भन्छ। शास्त्री र फरिसीहरू पनि धेरै उपवास बस्थे। उनीहरू सेतो सेतो कपडा लाउने, लामो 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 पहिरन लाउने अनि बाटोतिर हात उचालेर प्रार्थना गर्ने। किन त्यसो गरेको भन्दाखेरि हामी उपवास बसेर प्रार्थना गर्छौँ भनेर शास्त्री र फरिसीहरूले देखाउँथे। तर देखावटी प्रकारको होइन है। मैले भने नि म उपवास बसेको छु भनेर मैले अब सेतो कपडा लाएर रोडतिर प्रार्थना गर्दै हिँड्यो भने त्यो शास्त्री र फरिसीको जस्तो झुटो प्रार्थना हुन्छ, झुटो उपवास हुन्छ। त्यस्तो उपवास बसेको परमेश्वरलाई मन पर्दैन। आमेन। र हामीले साँचो प्रकारले विश्वास गरिकन, साँचो प्रकारले हामीले प्रार्थना गरिकन, साँचो प्रकारले उपवास बस्यौँ भने त्यहाँ नै परमेश्वरको महिमा हुन्छ। आमेन। र त्यो महिमा, परमेश्वरलाई महिमा दिने प्रकारको उपवास प्रार्थना विश्वास गरेको परमेश्वरले चाहनुहुन्छ है। देखावटी, नक्कली अनि अरूलाई होइन, तपाईँहरू त के उपवास बस्नुहुन्छ, म महिनाको यति दिन बस्छु, हप्ताको यति दिन बस्छु भन्यौ है। अनि सेतो कपडा लायो अर्थात् रातो कपडा लायो अर्थात् कालो कपडा लायो, बाटोतिर है झ्याली झ्याझ्या र झुझु गर्दै बस्यो, अनि के भयो? परमेश्वरलाई मन नपर्ने भयो। त्यस्तो मन नपर्ने खालको उपवास होइन। र हामीले उपवास बस्छौँ भने परमेश्वरले चाहेको, परमेश्वरले खोजेको अनि उपवास बस्नुपर्छ। र हामीले जब हामी परमेश्वरको वचनमा थुप्रैचोटि छ यो उपवास सम्बन्धी खण्डहरू है, प्राय प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई है धेरै कुरा उपवास बस्नको लागि त्यो बेला धेरै शिक्षा चाहिँ दिनुभएको छैन, तर उहाँ चाहिँ 40 दिन 40 रात बस्नुभयो प्रभु येशू ख्रीष्ट, हैन? 40 दिन 40 रात उपवास बसेपछि उहाँको शैतानले परीक्षा पनि गर्यो, हैन? यो ढुङ्गालाई रोटी बनाइदियो, यो यहाँबाट हाम फाल तिमीलाई परमेश्वरले बचाउनुहुन्छ भन्ने जस्ता प्रश्न गर्यो, परीक्षा गर्यो। तर त्यो बेलामा पनि परमेश्वरको वचनले नै दुष्ट शैतानलाई पराजित गर्नुभयो। आमेन। र हामीले अब उपवास बस्ने किन हो भन्दा, किनभने हामी परमेश्वरको अझ नजिक जाऊँ, परमेश्वरको मुहार हेर्न, परमेश्वरको इच्छा थाहा गर्न र परमेश्वर मलाई के भन्न खोजिराख्नु भएको छ, कहाँ हिँडाउन चाहिराख्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा है। त्यो उपवासले पल पलमा प्रभु येशू ख्रीष्टका पाइलाहरू पछ्याउँदै हिँड्नलाई है, परमेश्वरको इच्छा खोज्नलाई, परमेश्वरले भन्न खोजेको कुरा बुझ्नलाई त्यो उपवास बस्ने है। र हामीले उपवास बस्दाखेरि जस्तो कि यहाँ मत्ती 9 अध्यायमा पनि छ, तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आएर उहाँलाई सोधे, किन हामीहरू फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् तब दुलहा तिनीहरूबाट लगिनेछ, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दाग मध्ये राख्दैन, नत्र त मसक फुट्छ र दाग मध्ये फुटिन्छ, मसक नष्ट हुन्छ। तर नयाँ दाग मध्ये नयाँ छालाहरूको मसकमा राखिन्छ, दुवै जोडिन्छन्। आमेन। अब उपवास जस्तो प्रश्नको शास्त्री र फरिसीहरूले आएर भने, शास्त्री र फरिसीहरूले यति धेरै उपवास बस्छन्, तपाईँको चेला त खोइ उपवास बसेका, खान्छन् पिउँछन् होइन, रमाउँछन् भन्ने जस्तो प्रश्न गर्यो। त्यो गर्दाखेरि के भन्नुभयो परमेश्वरले, अब म यिनीहरूको साथमा छु भने यिनीहरू किन भोकै बस्छन् त, होइन? अहिले यिनीहरू उपवास बस्दैनन्, तर जब म यिनीहरूबाट टाढा हुनेछु यिनीहरू अझ बस्नेछन् भन्ने त्यहाँ जवाब दिनुभएको छ। आमेन। र अहिले धेरै विश्वासीहरू साँचो उपवास बस्ने पनि छन्। अनि जब उनीहरूले साँचो उपवास बसेर प्रार्थना गर्छन् देशको लागि, देशका समस्या समाधान हुन्छन्। जब उनीहरू साँचो प्रकारले आफ्नो परिवारको लागि प्रार्थना गर्छन्, त्यो परिवारमा पनि आशिषको ढोका खुल्दछ। आमेन। तसर्थ उपवास बस्ने भन्ने कुरा परमेश्वरको अगुवाईमा, परमेश्वरको वचन अनुसार हुनुपर्छ है। वचनले भने अनुसारको उपवास त्यो चाहिँ साँचो उपवास हो, परमेश्वरलाई मनपर्ने उपवास। तर आफैले आफैलाई होइन एक किसिमले अनुशासन राख्ने, आफैले आफ्नो वेट घटाउनलाई उपवास बस्या हो भने त्यो साँचो उपवास पनि नहुन सक्छ। अहिले मान्छेहरू के गर्छन्, डाइटिङ गर्ने भनेर उपवास बस्छन् होइन। है आज म धेरै मोटी भएँ, अब मेरो मोटाइ घटाउनलाई म उपवास बस्छु भनेर भोक भोकै। अब त्यो चाहिँ एक किसिमको डाइटिङ गरेको, आफ्नो वेट घटाउनलाई उपवास बसेको। तर परमेश्वरको वचन अनुसारको साँचो उपवासका कुराहरू यो यशायाह 58 अध्यायमा छ। र तपाईँ र मैले अहिले पनि उपवास बस्न खाँचो छ। हाम्रो परिवारमा थुप्रै समस्या छन्, हाम्रो देशमा थुप्रै समस्या छन्, हाम्रो व्यक्तिगत जीवनमा थुप्रै अभाव के अरे बाधा र अडचन छन्। यसको लागि तपाईँ प्रार्थना गर्नुहोस् प्रभुसँग र भन्नुहोस्, प्रभु म कति दिने उपवास बस्छु? एक हप्ते उपवास, 10 दिने उपवास, 20 दिने उपवास, 40 दिने उपवास। त्यो प्रभुसँग सोधेर बस्नुहोस् है। अब तपाईँलाई थाहा नै छैन भने कसैले यसरी गरौँ भन्दा गरेको पनि राम्रो हो, तर सबैभन्दा राम्रो तपाईँले आफैले बुझेर, आफैले प्रभुसँग सोधेर बसेको उपवास चाहिँ उत्तम उपवास हुन्छ। आमेन। उत्तम उपवास भनेको त्यो आफैले अगुवाई भएर, ल म आज 3 दिने उपवास बस्छु यो हप्ता अर्थात् यो महिने, अर्थात् म 7 दिने बस्छु, अर्थात् 10 दिने बस्छु, अर्थात् 21 दिने बस्छु, अर्थात् 40 दिने बस्छु है। एकजना साथी, म त थुप्रै भयो उपवास बसेको भयो है, म नाम भन्दिनँ, थुप्रै वर्ष उपवास बस्यो भन्छ, तर साथीको कुरा सुन्छु उल्टो उल्टो गर्छ होइन। थुप्रै वर्ष त्यो उपवास बसेको मान्छे त्यस्तो उल्टो कुरा नगर्नुपर्ने, त्यो मान्छे साँचो उपवास चाहिँ बसेको छैन है भन्ने मेरो मनले बुझ्यो कि होइन। अनि साँचो उपवास बस्यो भने त त्यो उल्टो उल्टो कुरा आउँदैन नि होइन। सुल्टो कुरा आउनुपर्ने, पोजिटिभली हेर्नुपर्ने, इमान्दार हुनुपर्ने, हरेक कुरा नकारात्मक कुरालाई पनि सकारात्मक ढङ्गले बुझ्नुपर्ने है। अनि त्यो हो कतिपय त्यसरी म बुझ्दछु है। मैले प्राय धेरै उपवास बसेको रेकर्ड छै, थोरै थोरै उपवास बस्छु, तर म बस्यो भने साँचो प्रकारको उपवास बस्छु है। हामीले गर्नुपर्ने त्यही हो, साँचो प्रकारको उपवास। र करकाममा बसेको उपवास त्यो साँच्चीकै हाम्रो लागि आशिषपूर्ण नहुन सक्छ है। र कतिपल्ट लामो उपवास बस्नको लागि परमेश्वरको अगुवाई चाहिन्छ, प्रभुको अनुग्रह, प्रभुसँग तपाईँले सोध्नु पर्दछ। आमेन। र तसर्थ अब एक दिने दुई दिने अर्थात् 7 दिने 10 दिने उपवास त अर्काकै लहलहमा बस्दा नि हुन्छ 20 दिनेसम्म है। र मान्छेको शरीरमा के छ अरे भने, मान्छेको शरीरमा एक दिन नखायो भने के हुन्छ अरे भने हाम्रो शरीरमा भएको पानीले काम गर्छ अरे कि। अनि त्यसपछि 3 दिन पछि पनि हामीले खाएनौँ भने, भोकै बस्यौँ भने हाम्रो शरीरको यो शरीरले प्रोटिन युज गर्छ अरे। अनि 3 दिनभन्दा अझै हामीले खाना खाएनौँ भने हाम्रो शरीरमा भएको बोसोलाई यो शरीरले प्रयोग गर्छ अरे कि बोसोलाई होइन। यो 20, 21, 20, 25 दिनसम्म यसले धान्छ अरे। अनि त्योभन्दा पछि चाहिँ के हो भने अब परमेश्वरकै हामीलाई शक्ति चाहिन्छ, परमेश्वरकै अनुग्रह हुनुपर्छ हो। तसर्थ तपाईँ र म आज थाहा गरौँ कि हामीले साँचो प्रकारको उपवास बस्नको लागि सबैभन्दा पहिले वचनलाई पढौँ। वचन पढिसकेपछि के हुन्छ, हामीले कस्तो प्रकारको उपवास बस्ने, प्रभुका चेलाहरू कस्तो उपवास बस्थे, त्यो कुरा हामीले थाहा गर्छौँ। हामी बाइबलमा देख्दछौँ दानियल धेरै उपवास बस्ने मानिस। उनले चाहिँ एकदमै हल्का खानेकुरा मात्र खान्थ्यो, उनले सागपात मात्र खाने, धेरै मासु मध्ये नखाने, त्यस्तो दानियलको स्वभाव थियो। अनि त्यो दानियल कस्तो थियो, त्यो दरबारमा बसेर धेरै मासु, धेरै धेरै मिठो मसिनो खाएको भन्दा अझ उसको शरीर राम्रो थियो, ऊ अझ हष्टपुष्ट थियो। आमेन। र तपाईँ र म तसर्थ परमेश्वरका जनहरू, धेरै परमेश्वरका जनहरू बाइबलमा उपवास बस्नेहरू पनि छन् है। उनीहरूले उपवास बसेर प्रार्थना गरेका छन् अनि उनीहरूको त्यहाँ प्रभुले प्रार्थना सुन्नुभएको छ। र तपाईँ र म पनि है साँचो प्रकारको उपवास बसेर परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई आदर गर्ने हुनुपर्छ। आमेन। र उपवास बसेर हामी परमेश्वरलाई घुर्की लाउने, प्रभु म यति दिन उपवास बस्छु, खोइ मेरो प्रार्थनाको जवाब, खोइ मैले मागेको कुरा तपाईँले दिएको भनेर तपाईँले है घुर्की दिनुभयो भने तपाईँ कसरी साँचो उपवास बसेको? अनि त्यहाँ पत्याउनै गाह्रो पर्छ, त्यो बुझ्नै सकिँदैन। र तसर्थ तपाईँ र म साँचो प्रकारको उपवास बसेर हामी परमेश्वरलाई आदर गरौँ, हामी परमेश्वरको बढाइ गरौँ, परमेश्वरको हामी जय जयकार गरौँ। आमेन। र हुन्छ, आजको म यो वचनलाई यतिकै राख्छु। यो वचन पढाइमा सुनामा प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। र अब हामी लगत्तै।